For more news updates, subscribe our YouTube channel.
Gorkha Janmukti Morcha Darjeeling महकुमा समितिका प्रवक्ता सन्दीप छेत्रीले बताएका छन् कि दार्जिलिङबाट लोकसभा चुनावमा उम्मेद्वारको रूपमा अमरसिंह राई उठेका छन् र पार्टीद्वारा व्यापक मतले जिताउनुको निम्ति कुनै पनि कसर बाँकी नराख्ने साथै उम्मेद्वारलाई जित्नै जित्दैछ भनेर बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको पक्षबाट यहाँलाई गोर्खे अभिवादन टक्र्याउँदै म सन्दीप छेत्री, प्रवक्ता दार्जिलिङ महकुमा समिति। यसरी नै मसँग हुनुहुन्छ दार्जिलिङ महकुमा समिति सहसचिव सञ्चिला छेत्री अनि कार्यालय सचिव आदरणीय दिलीप रसाइलीज्यू। र आज विशेष दुई चारवटा कुरा यहाँ तपाईँहरूको माझमा गर्न लागिरहेका छौँ। हिजो हजुरहरू सबैलाई सर्वविदितै भयो, दार्जिलिङको योपालिको उम्मेदवार, लोकसभा चुनावको उम्मेदवार हाम्रो आदरणीय अमर राई सर हुनुहुन्छ। अनि उहाँ उम्मेदवार भएकोमा हामी एकदमै हर्षित छौँ, खुसी छौँ र उहाँलाई हामीले व्यापक मतले हामी जिताउनको निम्ति हामी कुनै पनि कसर बाँकी राख्दैनौँ अनि उहाँले जित्छै जित्छ, यो कुरा पनि हामी निर्धक्क साथ पत्रकार सम्मेलन मार्फत यो जनाउन चाहन्छौँ। र एक दुईवटा कुरा चाहिँ अब के भन्न चाहन्छौँ भनेदेखि हिजो जब उहाँको नाम एनाउन्समेन्ट भयो अमर सर राईको, उहाँको नाम एनाउन्समेन्ट भइसके पश्चात थुप्रै दलका राजनीतिक नेताहरूले टीका टिप्पणीहरू पनि गर्ने काम गरे। अनि त्यसमा एउटा राजनीतिक दलले पनि अलिकति टीका टिप्पणी गरे, त्यो विषयमा अलिकति प्रतिक्रिया जनाउन उचित ठान्यौँ। त्यो चाहिँ के भन्दाखेरि अलिकति म यहाँ बताउन चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि अलिकति जुन चाहिँ राजनीतिक दलले हाम्रो अमर सर राईमाथि टीका टिप्पणी गरे, उहाँहरूले आफ्नै इतिहास भुलेछ। म डाइरेक्ट सोझै त्यो राजनीतिक दलको नाम लिन चाहन्छु। जीएनएलएफ पार्टीले आफ्नो इतिहास भुलेछ अनि अलिकति इतिहास याद दिलाइदिनु पर्यो। गधा धोएर गाई हुँदैन अनि कोइलालाई जत्तिकै धोए पनि कोइला कालोको कालो नै रहन्छ भने जस्तै जीएनएलएफ पार्टी पनि त्यस्तै हो। आफ्नै सुरुवालको इन्जार फुस्किसकेको छ भने अरूलाई इन्जार कस भनेर जीएनएलएफ पार्टीले चाहिँ भन्न सक्दैन। आफ्नो आङमा, आफ्नो आँखामा त्यो कसिङ्गर राखेर अर्काको आङको मुढा चाहिँ नदेखेको राम्रो। अलिकति जीएनएलएफ पार्टीले इतिहास बिर्सेछ, इतिहास याद गराइदिउँ। जति बेला सुभाष घिसिङज्यू हुनुहुन्थ्यो, उहाँहरूले उहाँलाई महामहिम भनेर भन्थे। त्यसताक इन्द्रजित खुल्लरलाई यहाँबाट एमपी बनाएर पठाए, तर इन्द्रजित खुल्लरले के गरे त्यो कुरा अलिकति याद दिलाइदिउँ। नेपाली भाषाको जब यहाँ जग जग आन्दोलन चर्किराखेको बेलामा नि इन्द्रजित खुल्लर जो चाहिँ पहाडको सांसद थिए, नेपाली भाषाको विरोधमा चाहिँ संसदमा भाषण दिने चाहिँ इन्द्रजित खुल्लर हो, जीएनएलएफले पठाएको सांसद। त्यति मात्र होइन, उहाँहरूले दुई दुईपल्ट चुनाव बहिष्कार गरेर नि सिपिएमलाई एमपी बनाएको हो। यो कुरा पनि उहाँहरूले याद गरेको राम्रो। दावा नर्बुलाज्यूलाई कङ्ग्रेसलाई पनि उहाँहरूले भोट गर्नु लगाएको हो। अनि त्यस पश्चात अब अस्तिको मात्रै विधानसभा इलेक्सनको कुरा गर्नु पर्यो भने के भाइचुङ भुटियाज्यू भूमिपुत्र थिए र? के भाइचुङ भुटियाज्यू जीएनएलएफ पार्टीका समर्थक या नेता थिए र? के भाइचुङ भुटियाज्यू हाम्रो दार्जिलिङमा बस्ने थिए र? तर उहाँहरूले एकदमै अब त्यति बेला त सुभाष घिसिङज्यू जीवित हुनुहुन्थ्यो अनि यसरी त्यो भाइचुङ भुटिया एकदमै राम्रो केटा हो र हामीले भाइचुङ भुटियालाई भोट हालौँ भनेर टिएमसीमा भोट हालेको हो त। त्यति मात्र नभएर अब यहाँसम्म कि नगरपालिका चुनावमा धरी गठबन्धन जीएनएलएफ पार्टीले गरेको हो नि, यो कुरा उहाँहरूले भुलिराखेको छ। र हिजो विभिन्न टीका टिप्पणीहरू गरिराखेको थियो अनि त्यो टीका टिप्पणी हुन त उहाँहरूले टीका टिप्पणी गर्दाखेरि हामीलाई केही फरक पर्दैन। जीएनएलएफ हाम्रो निम्ति कुनै ठुलो फ्याक्टर हुँदै होइन। जीएनएलएफ अहिलेसम्म अब जीएनएलएफ पहाडको राजनीतिमा हेर्नु हो भने जीएनएलएफ अब यो अस्ताइसकेको घाम हो। त्यस कारणले गर्दाखेरि 2007मा नै हामीले जीएनएलएफलाई चाहिँ मोटामोटी अब तुरिदिएकै हो र अहिले पनि अब त्यो अलिअलि धिप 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 बोल्दै मात्रै छ। त्यो अब भन्छ नि एउटा त्यो साँपलाई हिर्काएर टाउको कुचायो भने पनि अलिअलि पुच्छर चाहिँ चल्छ नि के हो, अब मरिसकेको हो र यो पुच्छर मात्रै चलाउने काम GNLF पार्टीले गरेको, त्यो बाहेक अरू कुरो केही पनि होइन। अनि GNLF ले जहिले पनि गोर्खा जातिको भलो कहिले चिताएन। गोर्खा जातिले जुन चाहिँ मागको लागि अगाडि बढ्थ्यो, GNLF ले जहिले पनि त्यो मागलाई नेस्तनाबुद गर्ने काम मात्रै गरेको छ। जति बेला हामी आन्दोलनमा थियौँ, 2017को जुन चाहिँ आन्दोलनमा थियौँ, यहाँनिर पुरा आन्दोलन चर्किरहेको समयमा सबैभन्दा पहिला राज्य सरकारलाई पिस एन्ड नर्मल्सीको लागि पत्र लेख्ने अरू कोही पनि थिएन, चिठी लेख्ने कोही पनि थिएन, GNLF थिए। यो कुरा पहाडको जनताले कहिले पनि नभुल्ने म आह्वान गर्दछु।